बिबिएसलाई टियु 2078मा आएको इन्कम फ्रम इम्प्लोइमेन्टको हिसाब गरेर म यहाँ देखाउनेछु। Assessable income from employment of Mrs Ganga भनेर भनेको छ ए नम्बरमा 2078मा आएको बिबिएसलाई। इन्कम इयर अहिलेको 2079-80 अनि 2079-80सम्मको चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्छ, त्यो हाम्रो लागि इन्कम इयर भयो। अब त्यस पछाडि के के इन्कमहरू समावेश हुन्छन् भनेर स्यालेरी वर्किङ नोट भनेर त्यहाँ राखेको छु। वर्किङ नोटको अहिले म बुझाउँछु। सिटी कम्पेन्सेटरी एलोवेन्स 5,000 पर मन्थ इन्टु 12 60,000, clothing allowance 25,000, dearness allowance दियो 2,000 per month into 12 24,000, medical expenses reimburse गरिदियो 18,000को तिरिदियो, एजुकेसन एलोवेन्स प्रोभाइड गरिदियो 30,000, टेलिफोन बिल पनि अफिसले प्रोभाइड गरिदियो 20,000 बराबर, Dashain bonus as per the rule भनेको छ, दसैँ भनेको वान मन्थको स्यालेरी हो, वान मन्थको स्यालेरी राखिदिने। त्यस पछाडि प्रोभिडेन्ट फन्ड पनि अनिवार्य भयो, दसैँ खर्च भइसकेपछि, दसैँ बोनस भइसकेपछि प्रोभिडेन्ट फन्ड चाहिँ स्यालेरीबाट कति पर्सेन्ट झिक्नु पर्यो, 10%। अब त्यो स्यालेरी निकाल्ने म यहाँ बुझाइरहेको छु। जस्तो गङ्गा अपोइन्टमेन्ट भयो 2058मा, 58-59 श्रावणमा भनेको भएर 2058मा अपोइन्टमेन्ट भइन् भनेको छ, 2058/2059 लेख्नु पर्यो, त्यही भएर मैले पछाडिको मात्रै लेखेँ 59। यहाँ हेर्नुहोस् 2079 0 80 भनेको छ, अनि यहाँ मैले पछाडिको 80, 80बाट 59 घटाउँदा जम्मा जम्मी 21 ग्रेड भयो। कति ग्रेड त? 21 ग्रेड। अब स्यालेरीको चाहिँ त्यो ग्रेड बढ्ने राखिदिएको हुन्छ लिङ्क, त्यहाँ चाहिँ यो 21वटा ग्रेड खाएको छ कि छैन चेक गर्ने। जस्तो स्टार्टिङ तलब 40,000 अनि 1,000ले बढेर 50,000 भयो भनेको छ, अनि 50 र 40मा जम्मा कति हजारले बढ्यो त भन्दा 10,000ले बढ्यो, यो डिफ्रेन्स गरेको 50,000बाट 40,000, अनि कतिले बढेको हो यो हजारले, त्यो हजारले डिभाइड गर्ने 10वटा ग्रेड खायो है, 1000 रुपियाँ गोटाको भनेको 1,000 रुपियाँ गोटाको 10वटा ग्रेड खाँदा 10,000ले बढ्यो, त्यही भएर 40बाट 50,000 भयो भनेको। त्यस्तै गरेर फेरि अर्को 64,000 भयो अरे, 50,000बाट बढेर 50,000बाट 64,000 हुनु भनेको 14,000ले बढ्यो, डिफ्रेन्स गरेको कति हजारले बढ्यो, 2,000ले भनेको छ, 2,000ले डिभाइड गरेको 7, नै त जम्मा 10 र 7ले कतिवटा ग्रेड मात्रै खायो खाइ त गङ्गाले 17वटा ग्रेड मात्रै खाइन्। अनि त्यो 17वटा ग्रेडमा अब यहाँ हेर्ने हजारको 10, यी हजारवाला 10वटा ग्रेड अनि 2,000वाला 7, 2,000वाला 7, बेसिक स्यालेरी भनेको कति हजार त 40,000 प्लस ग्रेड, ग्रेड जम्मा कतिवटा 17, 21 वर्ष काम गरेको भयो, यो काम गरेको अवधि हो, 21वटा ग्रेड खान सक्ने म्याक्सिमम्, तर यहाँ हामीलाई स्यालेरी चाहिँ 64मा इन्ड भएको भएर 17वटा मात्रै खुवाउने। जस्तो 1000 रुपियाँको 10वटा, 1000 रुपियाँको 10वटा, 2,000 रुपियाँको 7वटा, 2,000 रुपियाँको 7वटा गरेर 17, बेसिक स्यालेरी 40, 40मा यो 24 हुन्छ, 24 जोड्दा कति भयो 64, 64,000 per month into 12 7,68,000, यसको 10% एउटा जिरो 76,800, एउटा जिरो कम गरेर राख्ने। अनि total assessable income of Mrs Ganga आयो। अनि त्यो बी नम्बरमा चाहिँ computation of taxable income of Mrs Ganga भनेको छ। एसेसेबल इन्कम अहिले आएको 10,85,800 राखिदिने। Assessable income from investment private money lending एक्टिभिटिजबाट interest कमायो भनेको छ, त्यो interest on private money lending activities चाहिँ इन्कम फ्रम इन्भेस्टमेन्टको चाहिँ इन्कम हेड हो, त्यही भएर त्यहाँ एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्टमा 44,000 राख्ने। एसेसेबल इन्कम फ्रम बिजनेस पनि छ भने, इन्कम छ भने राख्ने, त्यो छैन र ड्यास हानिदिएको छु। यो तिनवटालाई जोडेर टोटल एसेसेबल इन्कम आउँछ। टोटल एसेसेबल इन्कम 11,29,800 आयो। त्यसबाट कमन रिडक्सन घटाउने, त्यहाँ प्रोभिडेन्ट फन्ड यहाँ राखिसकेपछि यहाँ अनिवार्य रूपमा चाहिँ प्रोभिडेन्ट फन्ड घटाउनु पर्यो। प्रोभिडेन्ट फन्डको rule 1/3 of total assessable income गर्दाखेरि 3,76,000 आयो। म्याक्सिमम रुपिस 3 लाखसम्म हो म्याक्सिमम अमाउन्ट एलोएबल, र 20% अफ स्यालेरी इम्प्लोइको तर्फबाटको 10%, इम्प्लोयरको 10% जोडेर 20% हो। 20% अफ स्यालेरी हान्दा 1,53,600 आयो। यो तिनवटामा कम्पेयर गर्दा यो 20% अफ स्यालेरी 1,53,600 चाहिँ सानो आयो, त्यो नै एलोएबल हुन्छ। अनि 1,53,600 घटाइदिने। र अर्को एलआइपीको पनि भनेको भएको भएर एलआइपी चाहिँ एक्जम्सनभित्र घटाउने, म्याक्सिमम 40,000 हुन्छ, एक्चुअली एलआइपी पेड चाहिँ 30,000 दिएको छ, 30,000 सानो भएको भएर एलोएबल भयो, घटाउने 9,46,200 भयो।
ल, त्यो क्वेसनको सी नम्बरमा चाहिँ ट्याक्स लायबिलिटिज अफ गङ्गा भनेर भनेको छ। ट्याक्स लायबिलिटिज निकाल्नु। ट्याक्स स्ल्याब फर इन्डिभिजुअल, गङ्गालाई चाहिँ हामीले इन्डिभिजुअलमा रजिस्ट्रेसन गरेको छ भन्ने एजम गरेर चाहिँ ट्याक्स स्ल्याब लेखेको छ। First up to rupees 5 lakh, 1% 5,000 तिर्नु पऱ्यो। अनि उसको जम्मा जम्मी इन्कम अघि टोटल एसेसेबल इन्कम चाहिँ निकालेको थियो हामीले 9,46,200। त्यो 9,46,200 मध्ये फर्स्टको लिमिट 5 लाखको 1% 5,000 तिर्नु पऱ्यो। त्यस पछाडि 2 लाखसम्म, त्यहाँभन्दा बढी इन्कम भएको भएर 2 लाखसम्मको 10% 20,000। अनि त्यस पछाडि 3 लाखसम्मका लागि 20% हो, तर 3 लाख पुगेको छैन, 2,46,200। अनि 5 लाख, 2 लाख, 7 लाख, 2, 9,46,200 यसरी पुरा भयो। यहाँ 3 लाखसम्म पाइन्छ। अनि यहाँ 2,46,200को 20% 49,240, 5,000, 20,000, 49,240 उनले यी तिनवटा स्ल्याबमा रहेर ट्याक्स तिर्नुपर्ने भयो। जोड्दाखेरि जम्मा जम्मी तिनवटा जोड्दा 74,240 लेस गर्ने, त्यसबाट वोमन रिबेट, ऊ इम्प्लोइ, वोमनले चाहिँ 10% चाहिँ ट्याक्स लायबिलिटिजको रिबेट पाउँछ। 74,240को 10% 7424 आयो। अनि मेडिकल ट्याक्स क्रेडिट 18,000को चाहिँ अफिसले तिर्दिएको छ, त्यसको 15% झिक्ने र 750सँग म्याक्सिममसँग तुलना गर्ने, 750 नै सानो आउँछ एलोएबल, 750 घटाएर गङ्गाले खुद तिर्नुपर्ने net tax payable by Ganga चाहिँ 66,066 रुपिज भयो। ल, thank you.